बेनीघाट रोराङमा खेलकुद प्रतियोगिता सुरु, पूर्व राष्ट्रपति भण्डारीद्वारा उद्घाटन। बेनीघाट रोराङ गाउँपालिकाको विशालटारमा गाउँपालिका स्तरीय बृहत खेलकुद उत्सव भव्य रूपमा सुरु भएको छ। गाउँपालिकाको आयोजनामा सञ्चालन हुने सातौं राष्ट्रपति रनिङ सिल्ड, मजदुर शहीद स्मृति कप, छैटौं मदन भण्डारी स्मृति कप फुटबल तथा तेस्रो अध्यक्ष कप क्रिकेट प्रतियोगिताको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एक विशेष समारोहबीच उद्घाटन गर्नुभएको हो। पुस 30 गतेदेखि माघ 5 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको उद्घाटन समारोहलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले खेलकुद विकासको आधार विद्यालय भएको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहले आफ्ना मौलिक स्रोत साधनको पहिचान गर्दै उत्पादनलाई राष्ट्रिय आय स्रोतको रूपमा रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो।
स्वदेशी उत्पादन वृद्धि गर्ने भनेको यिनै युवाहरूले हो, यिनै विद्यार्थीहरूले हो र तपाईहरूले नै हो। हामीसँग के कुराको कमी छ? हामीसँग अपार मात्रामा राष्ट्रिय सम्पदाहरू छन्, हामीसँग सांस्कृतिक सम्पदा छ, हामीसँग प्राकृतिक सम्पदा छ। ती सम्पदाहरूलाई विकास गर्यौँ भने हामीले सामाजिक न्यायमा आधारित समाज विकास गर्न सक्छौँ।
गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर थपलियाको सभापतित्वमा सम्पन्न कार्यक्रममा बागमती प्रदेशका पूर्व मुख्यमन्त्री शालिग्राम जमकटेलको विशेष अतिथिता रहेको थियो। पूर्व मुख्यमन्त्री जमकटेलले बेनीघाट रोराङ गाउँपालिका देशकै नमुना पालिकाका रूपमा स्थापित हुँदै गएको बताउँदै अघिल्लो र वर्तमान स्थानीय सरकारका प्रभावकारी तथा नमुनायोग्य कामका कारण पालिका देशभर चर्चामा आएको उल्लेख गर्नुभयो। उहाँले शिक्षा, खेलकुद, स्वास्थ्य तथा भौतिक पूर्वाधार विकासमा बेनीघाट रोराङले चालेका कदम प्रशंसनीय रहेको बताउँदै यस्ता प्रतियोगिताले युवालाई खेलकुद मार्फत अनुशासित, स्वस्थ र सक्षम बनाउने विश्वास व्यक्त गर्नुभयो।
खेलकुद क्षेत्रमा धेरै ठुलो हामीले नीतिहरू बनायौँ, धेरै लगानी गर्यौँ। आज तपाईहरुलाई थाहा छ, यही धादिङ जिल्लामा, धादिङ जिल्ला लगायत धेरैवटा जिल्लाहरूमा जिल्ला खेलकुद विकास समितिका कार्यालयहरू थिएनन्, त्यो अस्तित्वमा छ कि छैनन् जस्तो थियो। मैले बागमती प्रदेशको 13वटै जिल्लामा एकदम महत्त्वको साथ पहिला कार्यालयहरू चाहियो, कार्यालय नभइकन कसरी काम हुन्छ, पहिलो त कार्यालय चाहियो भनेर।
स्थानीय प्रतिभाको पहिचान, खेलकुदको प्रवर्धन तथा स्वस्थ प्रतिस्पर्धाको विकास गर्ने उद्देश्यका साथ आयोजना गरिएको यो खेलकुद उत्सवले बेनीघाट रोराङलाई खेलकुदको केन्द्रका रूपमा चिनाउन थप योगदान पुग्ने अपेक्षा गरिएको गाउँपालिकाका अध्यक्ष थपलियाले बताउनुभयो।
सफलता केन्द्रबिन्दुमा पुग्छ कि पुग्दैन मलाई थाहा छैन। मैले देख्ने सपनाले सफलताको शिखर चुम्छ कि चुम्दैन म जान्दिनँ, तर म यति जान्दछु, हामी सबै मिल्यौँ भने बेनीघाट रोराङको समृद्ध बनाउने सपना अवश्य पनि पुरा गर्छौँ। त्यही सपना पुरा गर्नको निमित्त मलाई लाग्छ बेनीघाट रोराङ गाउँपालिकाको विकासको अभियानको, सबै सुधारको अभियानको यो अभियानमा आजका प्रमुख अतिथिको उपस्थितिले यो केवल उपस्थिति मात्रै होइन, बेनीघाट रोराङ गाउँपालिकाको भोलिको भविष्यको रेखाङ्कनको निमित्तको यो उपस्थिति अत्यन्तै महत्त्वपूर्ण छ। इतिहासले मूल्याङ्कन गर्नेछ कि एक दिन बेनीघाट रोराङ गाउँपालिकाको विकास निर्माणको हरेक कार्यक्रमहरूमा, हरेक साझेदारीमा, हरेक शैक्षिक सुधार अभियानमा यो देशको पूर्व राष्ट्रपतिको हैसियतले उपस्थिति पक्कै पनि गरिमामय छ। आज।